कारवाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ। सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारवाही हुनुपर्छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। धेरै लामो समय हामी हाँसेर उडायौँ होइन। अब नेपाली जनताको औसत आइक्यू विवेकले यो यति वाहियात, यो झुटा होइन, डिप फेक भन्छ नि आजकल, नक्कलीको पनि महानक्कली सामग्रीहरू यो नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै अहिले चाहिँ यसलाई राजनीतिक एउटा औजारको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरीय नेताहरू मुख्यतः नुवाकोट, चितवन, तनहुँ लगायत अनि प्रवासमा पनि अब हिलो छ्याप्दी हालौँ, यसो 5-10% मात्रै पत्यायो भने पनि क्षति त भयो भनेर चाहिँ एउटा डिप फेक भिडियो चाहिँ यिनीहरूले, अब मेरो 50औँ भिडियो सार्वजनिक उसमा छ, मेरो आफ्नै वेबसाइटमा छ। आजकल तपाईँहरूलाई थाहा छँदैछ एआईमा 3-4वटा भिडियोबाट आवाज फाल्यो भने अस्ति केपी ओलीले गीत गाएको, शेरबहादुरले गीत गाएको सबै तपाईँहरूले देखिराख्नु भएकै छ होइन। एआईले जे पनि बनाइदिन्छ आजकल। त्यो गरेर अनि ए करदेंगे करदेंगे भनेर हिन्दीमा बोल्यो यस्तो उस्तो भनेर कसरी हुन्छ लान्छना लगाउन सकिन्छ कि भनेर चाहिँ यो अहिले व्यापक भइरहेछ। एक दुई हप्ता हामी एक हप्ता जति चाहिँ यो वाहियात कसैले पत्याउँदैन भन्दा भन्दै यो चाहिँ यिनीहरूले एकदमै सङ्गठित रूपमा सेयर गरेपछि अब कानुनी कारवाही गर्नु पर्यो भनेर हामी साइबर ब्युरोमा आएर उजुरी दिएका छौँ, निवेदन दिएका छौँ र 3-4 जनाको नामै किटान गरेर यिनीहरूलाई र अब सेयर गर्नेहरूलाई पनि हदैसम्मको कारवाही हुनुपर्छ हाम्रो साइबर ऐनको दफा 47 अन्तर्गत। र यसलाई चाहिँ अब भिड्ने नै हो, कानुनी रूपमा यसलाई दण्डित गर्नै पर्छ भनेर आज चाहिँ अलिकति गम्भीर भएरै हामी आएका हौँ। नभए पहिला यसलाई उडाइन्थ्यो, यो राजनीतिक सामान्य हत्कण्डा नेपाली जनताले पत्याउँदैनन् भन्दा भन्दै पनि, तर यो स्केल यसरी गरियो कि सङ्गठित रूपमा कि यसलाई अहिले चाहिँ अब कानुनी उपचार हामी खोज्नै पर्छ भन्ने निष्कर्षमा आएका हौँ। अहिले दुईटा मूल स्रोत देखिएको छ। एउटा अमित मगर भन्ने पात्र रहेछन्, नेकपा एमालेको नुवाकोट जिल्लाको नेता। अर्को कमल पाठक भन्ने चितवनको नेता पनि देखियो, रूपन्देहीतिर पनि देखिया छ जहाँ चुनाव हुँदैछ। सो यो राजनीतिसँग गाँसिएको हो होइन। यता हाम्रो पार्टीका सभापति रवि लामिछानेलाई यता चाहिँ दुःख दिने र त्यसपछिको अब डिपी अर्यालजीमाथि पनि केही प्रयास भयो र त्यसपछि अब अहिले म माथि पनि प्रहार भइरहेको छ। यो सङ्गठित रूपमा देखिन्छ। नेपाली जनताले बुझ्नु भएको छ सबै कुरा, तैपनि यो डिप फेक हो, यसलाई अलिकति जनजागरण पनि जगाउनुपर्छ। यसमा यस्तो यस्तो सामग्रीहरू आगामी दिनहरूमा झन् थप अझै मच्चिएर अझै सङ्गठित रूपमा अझ विश्वासिलो बनाएर पनि गर्ने यो हत्कण्डाहरू आउने नै छन्। त्यसलाई यो वार्निङको रूपमा पनि हामीले चाहिँ यति चाँडै तयारी गरेर अहिले चाहिँ अब हामी पनि काउन्टरमा जान्छौँ भनेर सन्देश दिनु पनि छ। र यो साइबर वारफेयरमा यिनीहरू जो गए विपक्षीहरू तर्कमा, नैतिकतामा, संस्कारमा, आचरणमा सबै गर्न नसकेपछि यो अनेक अपनाइएको छ। अब यो युद्धको, राजनीतिक युद्धको नयाँ मोर्चा भएको छ र यसमा चाहिँ हामी तयारका साथ अगाडि जाँदैछौँ। केही अब आज मान्य हरि ढकालले पनि बोल्नु भएको छ, आज संसदमा बोल्नुभयो, डिप फेक बनाएर होइन तिमीहरूले चाहिँ हाम्रा नेताहरूमाथि प्रहार गर्न थाल्यो भनेर 2 मिनटमा पनि उहाँले भन्नु, 2 मिनटको सामग्रीलाई होइन उहाँले
जस्तो पूर्व महामन्त्रीले नै तपाईँ विरुद्ध अन्तर्वार्ताहरू दिँदै हिँड्नु भएको छ, उहाँलाई चाहिँ त्यो जाहेरीमा किटानी गरिरहेको छ कि नै?
उहाँले सेयर गर्नुभयो भने उहाँ पनि पर्नुहुन्छ। तर आज चाहिँ सप्रमाण जसले फेसबुकमा सेयर गरेको छ सबै कानुनी फन्दामा अब आउँछन् र त्यसलाई चाहिँ हामी एउटा कानुनी टुङ्गोमै पुर्याउने गरेर अब चाहिँ हामी जुर्मुराएका हौँ। किनकि एक दुई हप्ता हामीले यसलाई सेलाउन दियौँ होइन, यो कसले पत्याउँछ र भन्दा भन्दै यसले चाहिँ आफ्नो एउटा यो अफवाहले एउटा गति लिएको हुनाले अब चाहिँ रोक्नुपर्छ। यो अघि लागेका छन्, डराए, आत्तिए, कति आत्तिएका भन्ने कुराहरू छन्। ठिक छ ल, यो त्यो कुनै कसै विषय नै छैन, खालि मान्छेलाई 10 सेकेन्ड हेर्दाखेरि हो कि हो कि भन्ने बानी पार्ने, अनि त्यो शङ्काले 90मा 5%ले मात्रै पत्यायो भने पनि क्षति त भयो नि त राजनीतिक रूपले।
सम्बन्धित विषय हो नि होइन?
सो त्यो गर्ने दुर्नियत हो। 95+% यो पत्याउने सामग्री नै होइन, त्यो आम नेपाली जनताको विवेकमाथिको एउटा चाहिँ मजाक हुन्छ होइन, यो पत्याउनु हुन्न। तैपनि छ्याप्दी हालम हिलो अलिअलि भए पनि टाटा बस्छ कि भन्ने यो दुष्प्रयास गरिएको हो, त्यो हामी सहँदैनौँ, अब त्यसमा प्रतिकार गर्छौँ। ल साथीहरू, ल होइन, एक दुई म बाहिर थिएँ क्यानाडामा, मैले।
उपसभापतिज्यू, अहिले यो रूपन्देहीको निर्वाचनको विषयमा पनि थोरै।